त्यहाँ होटलमा लिएर राखेछ, केही थाहै नै छैन। यहाँ त मिडियाहरू सोध्न आउनुहुन्छ, उहाँ त कोही सोध्न पनि आउँदैन। हजुरहरू जस्तै ठुलो मान्छेहरू कोही अब के छ व्यवस्था भनेर सोध्न पनि आउँदैन।
पीडा त छ नि त उनीहरूमा पनि, त्यो पीडा मर्म पनि बुझिदिनु पर्यो। सुकुम्बासी पनि हामी जस्तै मान्छे हुन्, हामीसँग अलिकति लाउन खान होला, हामी सामान्य परिवारको मान्छे हो, हामी बस्न सक्छौँ। तर उहाँहरूको अब कमाइको स्रोत पनि छैन, अब त्यहाँ त्यसरी थुप्रेर बस्नुपर्छ। त्यो सरकारले सबै जिम्मा लिन सक्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
व्यवस्था बच्चा
बालाजु होटेलमा बस्नुहुन्छ तर बच्चाले चाहिँ स्कुल पढ्न पाएन।
पाएको छैन। तिनवटा बच्चाहरू छ, तिनटै बच्चाहरू
उहाँहरूको खाना बस्न ठिक छ तर
सरकारीमै थियो, अब बिचल्ली भयो नि अब। अहिले त स्कुल छैन नि, अहिले होटलमै।
होटेलमा राख।
पहिला स्कुल सरकारी जडीबुटी। हजुर,
तपाईँ चाहिँ कहाँबाट, मनोहराबाट आउनुभयो?
मनोहरादेखि हो सर।
मनोहराबाट।
हजुर।
सम्पर्कमा आइसके पछाडि उहाँहरूलाई होल्डिङ सेन्टरमा लैजाने। हेर्नुहोस्, यसरी टिपोट गर्दै हुनुहुन्छ महानगरको टोली, महानगरीय प्रहरी निरन्तर रूपमा लागिरहनु भएको छ। यहाँ सम्पर्कमा आउनुहुन्छ, सम्पर्कमा आइसकेपछि उहाँहरूलाई विभिन्न कहाँ कहाँ खाली छ होल्डिङ सेन्टरहरूमा पठाइँदैछ। यहाँबाट खरिपाटीमा पठाइनेछ। देख्न सक्छौँ यति बेला उहाँहरू सम्पर्कमा आइरहनु भएको छ। थोरै म्याम, यो के के हुन्छ यहाँ सम्पर्कमा आउनेहरू थोरै बताइदिनु न। यो अहिले सम्पर्कमा आउनेहरूले यहीँ आउनुपर्छ।
सम्पर्कमा आएर चाहिँ यहाँनिर चाहिँ नाम टिपाएर चाहिँ हामीले गाडीमा हालेर कतिजना गयो भनेर चाहिँ पठाउँछौँ होइन। त्यहाँबाट अनि उतातिर चाहिँ हामीले भन्छौँ यतिजना छ भनेर लिस्ट एउटा पठाउँछौँ, अनि त्यतातिर गएको हुन्छ, दर्ता हुन्छ उता।
ए, तपाईँ चाहिँ निरन्तर रूपमा टिपोटै गरिरहनु भएको छ।
हजुर हजुर हो।
अहिलेसम्म कति आए, के छ विवरण?
त्यो चाहिँ अब पुरै गर्नै पर्छ, अहिलेसम्म गरेको चाहिँ छैन।
ए,
दिनदिनै पछिको चाहिँ हल्का गरेर चाहिँ अफिसमा दिएको हुन्छ, महानगरमै पठाइरहेको छु कि हामीले, त्यो चाहिँ हेर्नै पर्छ।
जस्तो धेरैलाई अलमल पनि छ कि कहाँ जाने के जाने भन्ने पनि छ।
दिन पछि कुन अब हजुर हजुर,
रङ्गशालामा जानुहोस् त्यहाँ टिपाउनुहोस् त भनिन्छ, तर कतिपय आउने नदेखिने त्योले पनि छ। त्यस्तो सहजीकरण कसरी गरिरहनु भएको छ?
यहाँनिर आएको मान्छेहरूलाई चाहिँ हामीले के को विषयमा त्यो चाहिँ
होइन, यहाँ नाम कहाँ टिपाउने हो, कसरी जाने हो, कहाँ जाने हो भन्ने।
यहीँ आइसके सिधै यहीँ आउँछ, यहाँ आएपछि हामीले यहाँ टिपाउने हो भनेर देखाउँछ हामीले।
कागजपत्र के के ल्याउने हो भनेर सोधेका छन् कि
त्यो नागरिकता ल्याउने हो, ल्याउनु चाहिँ
पुरानो त्यो वडाबाट दिएका त्यो घरको दर्ता नम्बरहरू के चाहिँदैन?
त्यो चाहिँदैन, त्यस्तो केही पनि चाहिँदैन। नागरिकता मात्र भएर हामीले चाहिँ तपाईँ डोजर लाएर आउनुभएको हो कि होइन भनेर चाहिँ सोध्छौँ, घर भत्किया हो कि होइन सोध्छौँ, त्यसको लागि त्यति हो।
ए, तपाईँले चाहिँ सहजीकरण यहाँ आउने, नाम टिप्ने, अनि बिरामीहरू जस्तो सुत्केरीहरू,
हजुर हजुर हजुर, त्यसो बिरामी भयो भने अर्को मेडिकल छ, मेडिकलमा गएर चाहिँ देखाउँछ हामीले, त्यहाँनिर उहाँहरूले चेक गर्नुहुन्छ। अनि त्यहाँबाट कहीँ लानुपर्ने भयो भने, हस्पिटल लानुपर्ने भयो भने अनि एम्बुलेन्स बोलाएर हामीले त्यहाँ पठाउने गरेका छौँ, त्यही हो।
ए त्यस्तो बिरामीहरू कोही आउनुभयो भने अहिलेसम्म के छ बिरामीहरू, सुत्केरीहरू त्यस्तो के आइरहनु भएको छ?
हजुर हजुर हो। बिरामीहरू चाहिँ आइराख्नु भएको छ, आज आउनु भएको थियो, एम्बुलेन्समा हामीले वीर हस्पिटलमा पठायौँ। त्यसो भए डक्टर साहबले नै भनेर चाहिँ एम्बुलेन्समा चाहिँ वीर हस्पिटल पठाएको छ आजलाई मात्र।
ए,
नत्र अनि कोही बिरामी चाहिँ अब जानै नसक्ने अवस्था, गाडीमा चढ्नै नसक्ने भयो भने चाहिँ हामीले चाहिँ के भन्छ त्यो एम्बुलेन्सबाटै हामीले उता ठाउँमा चाहिँ पठाउँछौँ।
उहाँहरूका सरसामान चाहिँ कसरी यहीँ छ कि के हुन्छ?
सामानहरू चाहिँ कसैले चाहिँ अलिअलि लिएर आउने गर्नुभएको छ, सामानहरू चाहिँ कसैले चाहिँ व्यवस्थित गरेरै आउनु भएको छ, हामी जाने भनेर व्यवस्थित गरेर हामी जाने भनेर यहीँ आउनुहुन्छ, अनि टिपाएर अनि हामी पठाउँछौँ, त्यही।
ए, यो गाडी स्ट्यान्ड बाई यहाँ हुन्छ।
हजुर हजुर, स्ट्यान्ड बाई हुन्छ यहाँ।
ए हस्, धेरै धेरै धन्यवाद। हस् हस् म्यामलाई। दर्शकवृन्द, यो अहिले रङ्गशाला, दशरथ रङ्गशाला जहाँ नाम टिपोट हुन्छ, यहाँ जो सुकुम्बासीहरू हुनुहुन्छ, जो घर भत्किसके पछाडि, डोजर चलिसके पछाडि यहाँ आउनुहुन्छ, नाम टिप्नुहुन्छ र उहाँहरूलाई गाडीको व्यवस्था यसरी गरिएको छ। महानगरले गाडीको व्यवस्था गर्छ र सर र उहाँहरू आफ्नो होल्डिङ सेन्टर कहाँ कहाँ पठाइन्छ त्यहाँ त्यहाँ जाने गर्नुहुन्छ। देखिरहेका छौँ। हेर्नुहोस्, रङ्गशाला अहिले यो फुटबल खेल्ने थलोभन्दा पनि अब यहाँ नाम टिप्ने र अहिले यो सुकुम्बासीहरूको लाई कसरी व्यवस्थापन गर्न सकिन्छ, राहत दिन सकिन्छ भनेर यो थलो बनिरहेको छ। देखिरहेका छौँ महानगर यो प्रहरी हाम्रो वरिष्ठ सही साहब लागिरहनु भएको छ। हस्, धन्यवाद। दशरथ रङ्गशाला जहाँ यो सुकुम्बासीहरूको विवरण सङ्कलन भइरहेको छ। सुकुम्बासी जहाँ डोजर चल्यो, डोजर चलिसके पछाडि सुकुम्बासीहरू आफ्नो न्यायका लागि यति बेला नाम टिपोट गर्न आँखाभरि आँसु ल्याएर पीडा बोकेर यहाँ आइरहनु भएको छ। यद्यपि ठुलो आशा छ, ठुलो आशासहित बालेन शाह नेतृत्वको सरकारले अब घरबारविहीन हुन दिन्नन् हामीलाई भन्नेमा उहाँहरू आशावादी हुनुहुन्छ। हेर्नुहोस्, बुढा आमाहरू पनि आइरहनु भएको छ। उहाँहरूको नाम नम्बर सबै टिपेर उहाँहरूलाई होल्डिङ सेन्टरमा यहाँबाट पठाइन्छ। कोही बिरामी हुनुहुन्छ, अशक्त हुनुहुन्छ भने उहाँहरूलाई हस्पिटलमा हस्पिटलाइज गर्नुपर्छ भने त्यहाँ पनि पठाइँदैछ। देखिरहेका छौँ महानगरको टोली, नेपाल सरकारको टोली यति बेला यहाँ निरन्तर रूपमा खटिरहेको छ। यो दृश्य हामी देखिरहेका छौँ। यति बेला दशरथ रङ्गशालाको हो र अन्य ठाउँमा भने किर्तिपुरमा होल्डिङ सेन्टर राखिएको छ, त्यहाँ भने फोटो भिडियो खिच्न मनाइ गरिएको छ। बालेन शाहको ठाडो निर्देशन, नेपाल सरकारको ठाडो निर्देशनमा त्यहाँ भने कडाइ छ, यहाँ भने खिच्न दिएको छ निर्बाध रूपमा। यो देख्न सक्छौँ। यति बेला आइरहनु भएको छ, हेर्नुहोस्, पीडित परिवारहरू न्यायको खोजीमा उहाँहरू होल्डिङ सेन्टरमा जानका लागि आफ्नो सबै व्यवस्था चाँजो पाँजो मिलाएर, सामानहरू छन् घरमा, थुप्रै सामानहरू थिए होला, त्यो व्यवस्थापन गरेर चाँजो पाँजो मिलाए यति बेला आइपुगेका छन्। आउने क्रम अझै जारी छ र सुकुम्बासी बस्तीमा डोजर चलिसके पछाडि सुकुम्बासी र हुकुमबासी को हुन् भन्ने कुरा चर्चामा थियो र वास्तविक सुकुम्बासीहरू बिस्तारै आइरहनु भएको छ, नाम टिपोट गरिरहनु भएको छ। अब हुकुमबासीहरू कसरी आउने, लाज लाग्छ उहाँहरूलाई, तर वास्तविक सुकुम्बासीहरू यसरी आइरहनु भएको छ। अहिले पनि आउने क्रम जारी छ, निरन्तर रूपमा उहाँहरूको टिपोट भइरहेछ। धन्यवाद। दर्शकवृन्द, यति बेला उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ यति बेला सुकुम्बासीहरूलाई राखिएको ठाउँ, उहाँको विवरण सङ्कलन भइरहेको ठाउँ यो दशरथ रङ्गशालामा आइपुग्नु भएको छ, जहाँ सुकुम्बासी बस्तीबाट डोजर चलिसके पछाडि उहाँहरूको विवरण सङ्कलन गरी होल्डिङ सेन्टरहरूमा पठाउनका लागि यति बेला तयारी गरिरहेको यसको अवलोकनका लागि उहाँ आइपुग्नु भएको छ।
पछाडि नि हेर, यहाँ पीडित परिवारहरू हुनुहुन्छ।
पछाडि पछाडि है अध्यक्षज्यू, उहाँहरू पीडितहरू पनि यहाँ हुनुहुन्थ्यो, उहाँहरू पनि
ऊ यहाँ उहाँहरू
होइन, उहाँहरूको गुनासो पनि छ कि
उहाँहरूको गुनासो
हो, त्यो पनि हेर्नु उहाँहरूको। दर्शकवृन्द, यति बेला कुलमान घिसिङलाई देखिरहेका छौँ, उज्यालो नेपाल पार्टीका अध्यक्ष। ओहो, माइक त्यहीँ छुट्यो यार। माइक ल त्यहाँ जानुहुन्छ, यहाँबाट तलबाट जानु।
कसरी दिने?
ए सबैलाई
Can you pull one side? Can you pull one side? एउटा हुन्छ। Thank you. अलिक अगाडि त्यहाँ जाउँ त है। एकछिन जाउँ त।
के गर्न आउनुभयो? टिपाउनु भयो? टिपाउनु भयो?
टिपाएँ।
के टिपाउनु भयो?
बसेको थिएँ सुकुम्बासीमा, उठाउनु भयो अनिखेरि घर सत्कार सुकुन जडीबुटीमा।
कुन ठाउँमा? कुन ठाउँ हो? जडीबुटीको?
हजुर,
अहिले कहाँ बसिराख्नु भएको छ?
हस्पिटलमा बसेको छु अहिले।
हस्पिटलमा?
हजुर, बिरामी मेरो एक पाखै नचल्ने प्यालेसी मलाई बच्चैदेखि, त्यही भएर।
बिरामी? ए ल, राम्रोसँग टिपाउनुहोस् है।
हस्
ल,
हस्।
टोटलमा यो जति डिस्प्लेस भयो त्यो सबैको टिपाउनु भयो?
हजुर, आजसम्म चाहिँ 3159 आएको छ, आज चाहिँ 106 आएको छ।
ए 3000।
वासीहरूको स्क्रिनिङ कस्तो भइरहेको छ?
भर्खरै हामी किर्तिपुर सेल्टरमा पनि पुगेर आएका थियौँ। त्यहाँ चाहिँ धेरै सुकुम्बासी दिदीबहिनी दाजुभाइहरू रहेछन्। अब यहाँ जस्ट स्क्रिनिङको मात्रै कुरा रहेछ धेरै। अहिले भर्खरै आजसम्ममा 3159 जनाको स्क्रिनिङ भएको भन्ने मैले जानकारी पाएँ। अब सरसर्ती हेर्दाखेरि यो जुन एउटा किर्तिपुरको हाम्रो सेल्टर हामीले अघि भिजिट गऱ्यौँ, सबै कुरा बुझ्यौँ र उहाँहरूको तत्कालको माग चाहिँ हामीलाई तत्कालै चाहिँ त्यहाँबाट अन्यत्र व्यवस्थापन गरिदिनु पर्यो, पर्मानेन्टली व्यवस्थापन गरिदिनु पर्यो भन्ने देखिन्छ। र त्यस्तै गरेर धेरै सामाजिक, आर्थिक, शैक्षिक, स्वास्थ्यको समस्याहरू पनि उहाँहरूले बताउनु भयो। खाना र बस्न ठिक छ, हामी बसिरहेछौँ, तर तत्कालै हामीले स्कुलको बच्चाहरूलाई स्कुल पठाउन केही कठिनाइ भएको, आजदेखि मात्रै स्कुलको बच्चाहरू जान पाएको, स्वास्थ्यमा पनि केही चाहिँ त्यहाँ बिरामीहरूलाई उपचारको पनि केही कठिनाइहरू भएको र आज चाहिँ केही हस्पिटलहरूमा जाने व्यवस्था गरिदिनु भएको भन्ने आयो। र मुख्य गरेर चाहिँ त्यहाँ उहाँहरूले हाम्रो ऋण जुन ऋण छ, ऋणको ब्याज तिर्न पनि सकेन, हामी काम गर्न पाएनौँ, काम छुट्यो, रोजगारी छुट्यो, व्यवसाय छुट्यो भन्ने चाहिँ धेरै गुनासोहरू छन्। व्यवसाय गर्न पाएन, धेरैले बाहिर व्यवसाय गरिरहेकोमा व्यवसाय गर्न पाएन, अनि रोजगारी चाहिँ गर्न पाएन भन्ने धेरैको गुनासो छ। र अहिले हाम्रो पनि भनाइ के हो भने अब यो जति हटाएको छ तत्कालै त्यसको व्यवस्थापन गर्नुपर्छ। त्यहाँ जुन सरकारी कार्यालय, सरकारी चाहिँ जग्गाबाट, सुकुम्बासी बस्तीबाट अर्को सरकारी जग्गा त्यहाँ जुन होल्डिङ सेन्टरमा राखिएको छ, त्यो सेन्टर पनि डुबान क्षेत्रै रहेछ, एकदमै डुबान क्षेत्र रहेछ। त्यो एकदमै छिटोभन्दा छिटो चाहिँ त्यहाँबाट अन्यत्र राख्नुपर्ने देखिन्छ होइन। र धेरैजसो त्यहाँको सामाजिक हिसाबले पनि महिलाहरू सँगै बस्नुपर्ने, त्यहाँ चाहिँ एकदमै लिमिटेड ठाउँमा एउटै घरको एउटै टेन्टमा धेरैजना बस्नुपर्ने, बच्चाहरूले पढ्नलाई त्यति चाहिँ व्यवस्था उपयुक्त चाहिँ वातावरण नबनेको भन्ने कुराहरू पनि प्राप्त हाम्रो जानकारीमा आयो।
तपाईँ योभन्दा अगाडि किर्तिपुरको होल्डिङ सेन्टरमा पुग्नुभयो, त्यहाँका समाचारहरू के आउँछन् भने त्यहाँ व्यवस्थित छैन, पत्रकारलाई समेत फोटो भिडियो खिच्न त्यहाँ प्रवेश छैन भनिन्छ, त्यहाँ विद्यार्थीहरूको त्यो पढाइ हुने उहाँहरूको वासस्थान बस्ने ठाउँ पनि पर्याप्त छैन भनिन्छ। तपाईँले चाहिँ के देख्नुभयो त्यहाँ?
त्यही मैले भन्दैछु, अब हामीलाई त त्यहाँ इन्ट्री गर्न दिएकै थियो, केही पत्रकार साथीहरू पनि त्यहाँ जानुभएको थियो, त्यस्तो थिएन, रोकावट थिएन। र त्यहाँ धेरैको गुनासो शैक्षिक सत्र पनि एकजनाको त त्यहाँ जाँच दिन पनि चाहिँ केही पनि नभएर जाँचमा पनि धेरै चाहिँ 12 क्लासको 12को एक्जाम पनि राम्रो भएन, मेरो भयो भन्ने कुरा थियो।
12को
उहाँले छुट्टै व्यवस्थापन गर्नुपर्ने जस्तो देखिन्छ। र एउटा महिलाहरूसँगै बस्नुपर्ने धेरै कुराहरू सामाजिक कार्य, सामाजिक रूपमा पनि अलिकति अप्ठ्यारो भन्ने उहाँहरूले गर्नुभएको छ। आर्थिक रूपमा उहाँहरू धेरै नै रोजगारी गुमेर र ब्याङ्कको ब्याजहरू तिर्न नसकेर हामीलाई अप्ठ्यारो हुने भयो भन्ने धेरै चिन्ताहरू देखिन्छ। त्यो भएको हुनाले यस्तो विषयलाई चाहिँ सरकारले तत्कालै अब एउटा सरकारी जग्गाबाट अर्को सरकारी जग्गामा गएको छ, अब यसको दीर्घकालीन व्यवस्थापन गर्नुपर्छ।
जस्तै कि अध्यक्षज्यू,
त्यो सँगसँगै रोजगारी पनि जोड्नुपर्छ, शिक्षा, स्वास्थ्य यी सबैलाई जोडेर चाहिँ तत्कालै व्यवस्थापन गर्नुपर्ने देखिन्छ। हामीले पनि त्यही जोरदार माग गरेका छौँ। र
जस्तो कि यो 35 वर्षदेखि लामो समस्या थियो होइन, अब यसलाई चाहिँ सरकारले भने जस्तो चाहिँ पटक पटक सरकारहरू परिवर्तन भए, यो समस्या समाधान भएन। हामीलाई चाहिँ एउटा समाधान सहित केही गरौँ भन्ने आँट गरेको हौँ। यसमा चाहिँ धेरै नेगेटिभली जानुभन्दा पनि हामीलाई साथ समर्थन चाहिँ दिनुपर्छ भन्ने सरकारको चाहिँ त्यो खालको दाबी छ। यो कतिको सम्भव होला जस्तो लाग्छ? 35 वर्षदेखिको यो समस्यालाई उहाँहरूले हात त लगाइसक्नुभयो, तर व्यवस्थापनमा कति चुनौती छ?
त्यही त मैले भनेको अलिकति हतार गऱ्यो कि भन्ने हाम्रो पनि कुरा हो, किनभने व्यवस्थापनको विषयलाई पहिला जोड दिएर अनि त्यसपछि हटाएको भए अलिक सजिलो हुन्थ्यो, सरकारलाई पनि सजिलो हुन्थ्यो। अब जुन हटाइसकेको चाहिँ जति पनि सुकुम्बासी बस्तीका चाहिँ आम जनसमुदाय छ, उहाँहरूलाई तत्काल व्यवस्थापन गर्नलाई चाहिँ सरकारलाई अझ च्यालेन्ज देखिन्छ।
होइन? त्यही भएर
यता पनि यता पनि यता पनि एक कुरा
तत्कालै यसको व्यवस्थापन गर्नुपर्छ। उहाँहरूले आफ्नो चाहिँ योजना बनाएको होला, बनाएको छैन भने तत्कालै व्यवस्थापन गर्नुपर्छ र थप जति पनि गर्नुपर्ने छ त्यो
हजुर, यता पनि फर्किदिने, यता पनि फर्किदिने।
यता पनि हेरिदिनु ल।
थपलाई चाहिँ व्यवस्थापन गरेर मात्रै चाहिँ अगाडि बढ्नु हाम्रो सुझाव
पालेङजीको यो गतिमा तपाईँलाई विश्वास लागेको छ छैन, के देख्नुहुन्छ?
होइन। सरकार 5 वर्षको सरकार हो, 2/3को सरकार दिएको छ।
जबसम्म प्रश्न गर्नु न फर्किन गाह्रो हुन्छ क्या।
आम जनताले यो परिवर्तन होस् भनेर चाहिँ अहिले चाहिँ सरकारलाई समर्थन गरेर 2/3 मत दिएको छ। 5 वर्ष कन्फर्म सरकार हो। अब यो सरकारलाई 5 वर्ष यत्रो लामो समय पाउँदा पनि यति हतार गर्नुपर्ने चाहिँ मलाई पनि लाग्दैन। एकैचोटि सबै चिज हुँदाखेरि काहीँ दुर्घटना हुन पनि सक्छ। त्यो भएको हुनाले यसलाई अलि सुझबुझ पूर्ण हिसाबले, अलि मेच्योर्ड हिसाबले अगाडि बढ्नुपर्छ भन्ने मेरो पनि सुझाव हो। र यो विषयहरूलाई चाहिँ दीर्घकालीन, यो सुकुम्बासी समस्या भनेको देशैभरिको समस्या हो। देशैभरि यो यति ठुलो समस्या छ, अहिले त मिडियाहरूमा पनि आइरहेको छ। यो समस्यालाई दीर्घकालीन रूपमा कसरी समाधान गर्न सकिन्छ, भूमि सम्बन्धी अधिकार, आवास सम्बन्धी अधिकार, संविधान र मानवाधिकार र यो मानवीय संवेदनालाई पनि हेर्नुपर्छ। मानवीय संवेदनालाई हेरेर प्राविधिक कुरा मात्रै होइन, यो मानवीय संवेदना पनि छ। यसमा धेरै कुरा जोडिएको हुनाले यसलाई दीर्घकालीन समाधानतिर अगाडि बढ्नुपर्छ। यो सरकारले त्यो आँट गरेर अगाडि बढ्नुपर्छ। एकदमै हतार गरेर फेरि यो चाहिँ यो सुकुम्बासी समस्या अन्तैतिर मोड्नेतिर गयो भने
जस्तो
यो
त्यसले ठुलो।
अध्यक्षज्यू जस्तो यहाँले भन्नुभयो यो दुर्घटना निम्त्याउने भनिरहँदा दुईजनाले यो बिचमा ज्यान गुमाउनु पर्यो होइन, ज्यान पनि गुमाइयो, यद्यपि त्यो के हो अब छानबिन होला।
सुकुम्बासी अनाधिकृत संरचना,
यसरी नै यो राज्यले मार्न लगायो, राज्यले नै मारेको हो भन्ने खालको जुन आइरहेछ नि, यहाँलाई के लाग्छ यो के हो? यसरी नै हाताहातीको अवस्थामा सरकार गयो भन्ने र कतिपय त राजीनामा नै अहिले प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने कुरा पनि आइसकेको छ, के भन्नुहुन्छ यो बिचमा?
अब जुन किसिमले चाहिँ एउटा घटना भयो, आत्महत्याको घटना भयो, त्यो अत्यन्तै चाहिँ मलाई पनि अत्यन्तै दुःख लागेको छ। यही कारणले भएको हो भने यो अत्यन्त दुःखदायी घटना हो। यस्तो घटनाहरू घट्न दिनु हुँदैन। यो भर्खरको बच्चाहरूमा मानसिक तनाव पनि छ, धेरैको मानसिक तनाव भएको देखिन्छ त्यहाँ, होइन? अब स्कुलमा जाँदा पनि सबैतिर अब यहाँ त्यहाँ टेन्टभित्र बसेकोहरूको पनि मानसिक तनाव देखिन्छ। यसलाई चाहिँ अब सरकारले योभन्दा धेरै राम्रो गर्छ है भन्ने एउटा विश्वास दिलाउन सकेन भने फेरि चाहिँ के हो भने एउटा विद्रोहको आगो चाहिँ फेरि पनि आउन सक्छ। त्यो भएको हुनाले होइन अहिले नहोला पछि होला, किनभने यो चाहिँ सम्मानजनक रूपमा बाँच्न पाउने, बस्न पाउने अधिकार सबैलाई छ।
सडक विद्रोह,
सरकारले त्यो हनन गर्यो भने पनि होइन, तर यो जुन हिसाबले हतार भयो त्यसले गर्दाखेरि अलिकति चाहिँ आक्रोश बढ्न सक्छ। हाम्रो चाहना पनि के हो भने अहिले जुन किसिमले 2/3 सरकार आएछ, यो राम्रोसँग चलोस्, अगाडि बढोस् र यसले चाहिँ देशको परिवर्तन गरोस्, समृद्धि होस्, सुशासन कायम होस् भन्ने नै हाम्रो पनि चाहना हो। कसै न कसैले यो देशलाई परिवर्तन गर्नुपर्छ, परिवर्तन होस् भन्ने हाम्रो चाहना हो। अब यसलाई चाहिँ
यहाँले त मन्त्रालय पनि सहरी विकासमा हेर्दा, भौतिक पूर्वाधारमा हेर्दा
हामीलाई थाहा छ यो देशैभरि यो चाहिँ यो भूमिहीनहरूको, सुकुम्बासीको र विभिन्न चाहिँ जति पनि समस्याहरू छन्, फरक फरक प्रकृतिका समस्याहरू छन्, देशैभरि छ। तपाईँ हाइवेको दुईतिर गर्नु जानुभयो भने ठुला बिल्डिङहरू छन्, अघि मिडियामै आएको हाम्रै सांसदहरूको पनि देखिन्छ, होइन?
ऐलानीको त बिजोग छ।
भनेपछि यो समस्यालाई कसरी चाहिँ समाधान गर्ने, होइन? यहाँ चाहिँ विभिन्न किसिमका मन्दिरहरू छन्, गुम्बाहरू छन्, चर्चहरू छन्, विभिन्न छन्। अब यो समस्याहरूलाई कसरी समाधान गर्ने भनेर सरकारले एउटा चाहिँ योजनाबद्ध रूपमा आउनुपर्छ। सबैलाई भत्काउँदै गएर त्यो समाधान हुँदैन। त्यो भएको हुनाले यो चाहिँ योजनाबद्ध रूपमा, यो सबैको एउटै प्रकृति छैन, फरक फरक प्रकृति छ, त्यसलाई एड्रेस कसरी गर्ने, सही मूल सुकुम्बासीको पहिचान कसरी गर्ने, होइन? अब गलत हिसाबले चाहिँ सरकारी जग्गालाई हडपेर बसेको छ र बाहिर चाहिँ त्यो किसिमले आफू सम्पन्न हुँदा हुँदै पनि त्यसरी बसेको छ भने त्यसलाई कसरी सेग्रिगेट गर्ने, यो सबै कुरा गरेकै होला।
त्यो गर्नुपर्छ, अगाडि बढ्दाखेरि यो समाधान चाहिँ दीर्घकालीन हुनु पर्यो। सधैँ यो सुकुम्बासीको नाममा चाहिँ विभिन्न सरकारले राजनीति गर्ने
राजनीतिकरण
भोट ब्याङ्क बनाइरहने।
र भोट ब्याङ्क मात्रै होइन, अब सही समस्या समाधान कसैले पनि नगर्ने, यो समस्या समाधान चाहिँ सही हुनुपर्छ, दीर्घकालीन हुनुपर्छ, व्यवस्थित हुनुपर्छ। हाम्रो माग पनि त्यही हो र त्यसको नाममा मानवीयतालाई र मानवीय संवेदनालाई गम्भीर रूपमा हेर्नुपर्छ। किनभने यो तपाईँको चाहिँ संविधानले दिएको अधिकार, हाम्रो कानुनले दिएको अधिकार, भूमि सम्बन्धी अधिकार, आवासको अधिकार, म आवास चाहिँ यो सहरी विकास मन्त्रालय पनि सम्हालेको हुनाले यो आवास सम्बन्धी अधिकार, सम्पूर्ण अधिकारलाई चाहिँ कसरी व्यवस्थापन, हामी नेपाली जनता भएन, यो जमिन भएर जनता भएन भने त त्यसको अर्थ आउँदैन नि।
नजरअन्दाज गर्ने
त्यो भएको हुनाले जमिन जनताको लागि हो, त्यसलाई त्यो जथाभावी गर्नु हुँदैन, व्यवस्थित गर्नुपर्छ। त्यो भएको हुनाले उहाँहरूले
अब उज्यालो नेपाल पार्टीको भूमिका के रहन्छ? तपाईँले यो अनुगमन गरिरहँदा यो खालि अनुगमनका लागि अनुगमन मात्रै सीमित रहन्छ कि स्वयं अध्यक्षज्यू यहाँ आउनु भएको छ, निर्वाचनमा होमिनुभयो, चुनाव हारे पछाडि देखिनु भएन भन्ने गुनासो पनि आउन सक्छन्। तपाईँ त जनताको प्रतिपक्षी अब तपाईँ हुनुपर्छ, तपाईँको भूमिका के हुन्छ?
त्यही भएर आएको नि उज्यालो नेपाल त्यही भएर हामी आइरहेछौँ, हामी घुमिरहेछौँ, हामी सबै ठाउँमा पुगिरहेछौँ र जनतालाई जनताको चाहिँ समस्यालाई लिएर हामी अगाडि बढ्छौँ।
अब उज्यालो नेपाल पार्टीले कस्तो भूमिका लिन्छ
जनताको समस्यालाई चाहिँ सम्बोधन गर्नलाई सरकारलाई जगजगाउँछौँ, भएन भने हाम्रो चाहिँ सडकबाट हाम्रो आवाज उठ्छ।
यो अन्तिममा यो भारत र नेपालको जुन खालको सीमा विवाद देखिएको छ नि, यसमा उज्यालो नेपाल पार्टीको धारणा के छ, तपाईँको धारणा के छ? भारत नेपालको लिपुलेखसँग सम्बन्धित जुन विवाद आइरहेको छ, हुन त सरकारले एक खालको नोट पठाएको छ तर फेरि काउन्टर ब्याक आएको छ भारतबाट, यसलाई के कसरी लिनुहुन्छ?
त्यो नमिल्छ, त्यो नमिल्छ।
होइन, नेपालको संविधानभित्र जे हाम्रो चाहिँ संविधानमा हाम्रो जुन किसिमको नक्सा छ, जुन किसिमको अधिकार छ, त्यसलाई सबै नेपालीले सम्मान गरेर अगाडि बढ्नुपर्छ।
अब एउटा हर्क साम्पाङले केही दिन अगाडि के भन्नुभएको थियो भने
कसरी समाधान हुन्छ यो?
सोध्नुहुन्छ अध्यक्षज्यू?
स्कुलको लागि
एकैछिन है, उहाँहरूले
भएन सर, सबै त्यहाँ होटलमा लगेर राखेको। अनि त्यहाँ यो अगाडि को के बालाजी हो, बालाजी होटलमा लगेर राखेको।
कहाँ छ होटेलमा? कहाँ छ?
अनि बच्चाहरू सबै त्यहीँ कोठामा छ बालाजी होटलमा।
कुन होटेलमा छ? बालाजी
नाम चाहिँ त्यति थाहा छैन मलाई, यहीँदेखि लैजानु भयो नि प्रशान्तले। अन्त
टिप्नुहोस् न।
बच्चाहरू सबै बिचल्लीमा छन् सर। अब बिहान बेलुका त खाना दिन्छ, अब दिउँसोतिर बच्चाहरू नास्ता खोज्छ, दुई दुई बुढाबुढी बेरोजगारी छौँ। अनि के गर्नु पर्ला सर, कहिलेसम्म स्कुलको होला व्यवस्था? बच्चा
बालाजु होटेलमा बस्नुहुन्छ तर बच्चाले चाहिँ स्कुल पढ्न पाएन, उहाँहरूको खाना बस्न ठिक छ तर
पाएको छैन। तिनवटा बच्चाहरू छ, तिनटै बच्चाहरू
कति क्लासमा पढ्छ? कहाँ पढ्छ?
सरकारीमै थियो, अब बिचल्ली भयो नि यो। अब अहिले त स्कुल छैन नि, अहिले होटलमै।
कहाँ पढ्छ? कुन स्कुलमा? अहिले
होटेलमा राख्नु।
कुन स्कुलमा पढ्थ्यो?
पहिला स्कुल सरकारी जडीबुटी।
जडीबुटीमा
हजुर हजुर,
तपाईँ चाहिँ कहाँबाट, मनोहराबाट आउनुभयो हो?
मनोहरादेखि हो सर।
मनोहराबाट।
मनोहरा।
हजुर
यो कुरा हामी राख्छौँ है।
हजुर
मनोहराको बालाजीको कुन होटल रहेछ? तपाईँ त्यहीँ बस्नु भएको छ?
हजुर
तपाईँहरूले उठाइदिनु
नामै आएन रे।
हजुर।
तपाईँहरूको माग चाहिँ के हो अहिले खास?
थोरै ब्याक गर्नु न।
माग चाहिँ अब बच्चाहरूको स्कुल हुनु पर्यो। अब हामीलाई बेरोजगारी छौँ, अब घर कहाँ बस्ने हो, के गर्ने हो, बिचल्ली छ है, बस्ने खाने ठाउँै छैन।
बस्ने खाने ठाउँै छैन, हामी कहाँ बस्ने हो?
प्योर सुकुम्बासी नै हो हामी।
अहिले त लजमा बसेको छ।
3 पुस्ता खोज्नु भएको हो, हाम्रो त सातै पुस्ता हेरे पनि छैन, गाह्रो छ नि हो। अनि धेरै अप्ठ्यारो छ, बच्चाहरू रुममा अलिअलि पढेको पनि त्यो सबै भुलेर अब मोबाइलहरूमा बच्चाहरू बिजी भइरहेको सर। अनि अब बुढाको पनि काम छुट्यो, अब म पनि अलिअलि चाउचाउ फ्याक्ट्रीमा काम गरेँ, त्यो पनि छुट्यो सर, गाह्रो छ नि।
अहिले काम कहाँ, कुन चाउचाउ फ्याक्ट्री?
अब छैन नि काम, उहाँदेखि उठाइसक्यो सबै, त्यहाँ होटलमा लिएर राखेछ, केही थाहै नै छैन। यहाँ त मिडियाहरू सोध्न आउनुहुन्छ, उहाँ त कोही सोध्न पनि आउँदैन। हजुरहरू जस्तै ठुलो मान्छेहरू कोही अब के छ व्यवस्था भनेर सोध्न पनि आउँदैन।
व्यवस्थित गरेको जस्तो लाग्दैन तपाईँलाई?
अब यो पढाइको विषयमा चाहिँ म के भन्न चाहन्छु भने आजैबाट मात्रै स्कुल जानुभएको अरे है, उहाँहरूको जति पनि अब त्यो नानीहरू हुनुहुन्छ स्कुल पढिरहेको, अब कहाँ पढेको, उनीहरूको पढाइ पनि बिग्रियो, ती बालबालिकामा कस्तो असर पर्छ, अब घर व्यवहारै छैन, अब यसरी उठी बल्ली बनाइदिएर उहाँहरू यसरी हिँडिराख्नु भएको छ, आजबाट मात्रै स्कुल जान थाल्नु भएको अरे उहाँहरूको बच्चाहरू। अब राम्रो काम गरे पनि तर अलिक स्थिरताका साथ गरिदिनुहोस् भन्ने हो, हामीलाई पनि राम्रै चाहिएको हो। अब उहाँ सुकुम्बासीहरूलाई पनि सरकारले राम्रो तरिकाले व्यवस्थापन गरेर राम्रो ठाउँ उहाँहरूलाई खाना लाउन सुरक्षित तरिकाले राखिदियो भने त हामी पनि खुसी हुन्छौँ। तर अब ती सुकुम्बासीहरू त्यत्तिकै त रुएनन् होला नि त, पीडा त छ नि त उनीहरूमा पनि, त्यो पीडा मर्म पनि बुझिदिनु पर्यो। सुकुम्बासी पनि हामी जस्तै मान्छे हुन्, हामीसँग अलिकति लाउन खान होला, हामी सामान्य परिवारको मान्छे हो, हामी बस्न सक्छौँ, तर उहाँहरूको अब कमाइको स्रोत पनि छैन। अब त्यहाँ त्यसरी थुप्रेर बस्नुपर्छ, त्यो सरकारले सबै जिम्मा लिन सक्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है अहिलेको अवस्था हेरेर चाहिँ।
सरकारले र राजसभा पार्टीले 1000 दिनमा व्यवस्थापन गर्छौँ भनेका छन् क्या, के भन्नुहुन्छ यो विषयमा?
हजुर।
1000 दिन भनेको त लगभग 3 वर्ष हो। 3 वर्षसम्म उहाँहरू होल्डिङ सेन्टरमै हुने हो कि के भन्नुहुन्छ यो विषयमा?
अघि यो प्रश्नको उत्तर त उहाँहरूले मलाई दिनुभयो क्या, जति उहाँ सुकुम्बासीहरू हुनुहुन्थ्यो नि उहाँहरूले के भन्नुभयो भने हामीलाई 6 महिना भनेको छ, 1 वर्ष भनेको छ, हामीलाई कहिले चाहिँ सार्ने हो त यहाँबाट, बरु यो ठाउँमा बस्नुभन्दा लगेर हामीलाई जेलभित्र हालिदिनुहोस् भन्नुभयो क्या उहाँहरूले। अब 3 वर्षसम्म त्यसरी नै तडपाएर राख्ने हो त उहाँहरूलाई? अब उहाँहरूकै सरकार बनेको छ होइन। म त के अनुरोध गर्न चाहन्छु भने म पनि एउटा महिला हो, उहाँहरूसँग अहिले हामी अन्तर्वार्ता गरेर आयौँ, महिलाहरूको आँसु बगाइराख्नु भएको थियो, हाम्रो अध्यक्षज्यूसँग पनि उहाँहरूले धेरै कुराकानी गर्नुभयो। अलिकति व्यवस्थित तरिकाले बिस्तारै गरिदिनु होला। अब नभत्किसकेको ठाउँमा चाहिँ पहिला छानबिन गरेर व्यवस्थापन गर्नु होला। अब सबैतिर यो एकैचोटि भत्काउन थाल्नु भने यहाँनिर दुर्घटना हुनसक्छ जस्तो लाग्यो है मलाई चाहिँ।
जस्तै पूर्वबाट पोखराबाट सुकुम्बासीहरूकै एउटा आन्दोलन उठेको भन्ने छ, यो विषयमा के भन्नुहुन्छ?
हजुर।
सङ्गठित तरिकाले आन्दोलन उठ्यो भने?
अब कस्तो हो भने अब उहाँहरूभित्र पनि आक्रोश छ, पीडा छ, उहाँहरूले आन्दोलन गर्नु जायज हो, किनभने उहाँहरू वास्तविक सुकुम्बासीले त दुःख पाए नि त यहाँनिर। हुकुमबासी त ल आफ्नो जति पनि सामानहरू थियो पोको पारेर गए, काहीँ न काहीँ त जग्गा छ, लुकेर बसेका थिए, तिनीहरू त टुङ्गा लाग्छ। तर वास्तविक सुकुम्बासीले त दुःख त पाए नि त यहाँनिर, उनीहरूको पनि माग जायज हो क्या। मलाई 50-50% सरकारले गरेको काम पनि राम्रो हो, व्यवस्थापन गर्नु राम्रो हो नेपालको लागि, तर व्यवस्थापन गर्दाखेरि प्यासेन्स लेभलले गरिदिनु होला, कसैलाई पनि दुःख नहोस्, बिस्तारै घर 10 घर 15 घर गर्दै बिस्तारै व्यवस्थापन गरेर गरिदिनु होला। त्यति नै म अनुरोध गर्न चाहन्छु। धन्यवाद। हस्।